अहिले सामाजिक सञ्जालमा एउटा घटनाले निकै चर्चा पाइरहेको छ। एक वर्ष अगाडि सम्बन्ध विच्छेद गरेका ललितपुरका विजय सुवेदी र उनकी पूर्व पत्नी श्रेया कार्की बीच छोरी खुसी सुवेदीका लागि तानातान भइरहेको छ। उच्च अदालतबाट बच्चा आमासँग जान्न भन्दै रुँदै कराउँदै गर्दा पनि आमाको तर्फमै फैसला गरेपछि श्रीमान र श्रीमती दुवै मिडियामा आएका छन्। 11 महिनाकी हुँदा छोरीलाई सासू ससुरालाई छाडेर गएकी आमाले अहिले 6 वर्ष हुँदा खोसेर लगेपछि ललितपुर स्थित बालकुमारीमा रुवावासी चलेको छ। लन्डनमा जन्मिएकी छोरीलाई राम्रो स्याहार नपुगेर काठमाडौँमा 11 महिनाको हुँदादेखि आमा बुबासँग छोडेर गएको भन्ने खुलासा भएको छ। सो विषयको बारेमा विभिन्न व्यक्तिहरूले आफ्नो प्रतिक्रिया दिइरहेका छन् र अनेक प्रश्न पनि उठिरहेका छन्। यसैबीच विजय सुवेदीको तर्फबाट मुद्दा लडेका अधिवक्ता विजय कुमार बस्नेतले पनि आफ्नो धारणा व्यक्त गरेका छन्। अदालतको आदेश अनुसार आमाको साथमा रहेकी खुसी उनकी आमा श्रेयाको साथमा रहनुमा श्रेयाको स्वार्थ देखिएको बताएका छन्। हजुरबुबा आमासँग 11 महिनाको हुँदा छोरी छोडेर गएकी आमाले नेपाल आएको 2 महिनामा फेरि नाबालिग छोरी छोडेर गएको र बच्चाको माया ममता भएको भए त्यसरी कोही पनि आमा जान नसक्ने कुरा उल्लेख गरेका छन्। श्रेयाले जे गरिन् त्यो आफ्नो बच्चाको माया हुने आमाले कहिल्यै पनि त्यस्तो गर्न नसक्ने बताउँदै प्रमाणको आधारमा छोरी आफ्नो घरमा हुँदा एक पैसाको पनि खर्च नगरेको हुँदा अहिले आमाकै स्वार्थ देखिएको बताएका छन्। लन्डन सरकारले पैसा दिन्छु भनेपछि छोरी खोसेर लगेको उनको भनाइ छ। अधिवक्ता बस्नेतले एउटा बुद्धिजीवी पढे लेखेको मान्छे भए पनि उनका पतिका घर परिवारका सदस्य कसरी हुन्छ, खत्तम भएको देखाउन खोजेको बताएका छन्। जन्म दिँदैमा कतिपय आमाहरूले बच्चाको हत्या समेत गरेको घटनाको उदाहरण दिँदै बस्नेतले अदालतको आदेश पश्चात पनि बच्चामाथि ज्यादती भएको बताएका छन्।